क्रिकेटर सन्दीप लामिछाने अब सकिएका छन्, किनभने गौशाला 26ले सन्दीपलाई निकै षड्यन्त्रपूर्वक फसाउन खोजिँदैछ भनेर सन्दीप लामिछानेले भनेका छन्। न त गौशाला 26ले आफ्नो नाम सार्वजनिक गरेकी छन्, न त फोटो नै। तर सन्दीपको मात्र चरित्र हत्या नहुने र गौशाला 26को मात्र चरित्र हत्या हुने कस्तो कानुन रहेछ? सबैको लागि कानुन त आखिर बराबर नै हो। तर सन्दीप लामिछानेको लागि कानुन निकै दोषी बनाइरहेको छ भने, सन्दीपलाई अपराधी बनाइरहेको छ भने गौशाला 26लाई अपराधी बनाइरहेको छैन। किनभने आफैले पनि सन्दीप लामिछानेले भनेका छन् कि यदि म अपराधी भए 8 वर्ष सजायले हुँदैन, मलाई फाँसी नै दिनुपर्छ भनेर सन्दीप लामिछानेले भनिरहेका छन्। त्यस्तो भन्दा भन्दै पनि अदालतले सन्दीप लामिछानेलाई दोषी नै मानिरहेको छ। के त दुवैले समान व्यवहारले हेर्नु पर्यो, नत्र छिटोभन्दा छिटो फैसला गरेर यो केसलाई समाप्त गर्नु पर्यो। यता अदालतले पनि सन्दीप लामिछानेलाई पेशी तोकेर फैसला चाहिँ हुँदैन, तर पेशी चाहिँ तोकेको तोकै छ। के साँच्चै सन्दीप लामिछानेलाई क्रिकेटबाट नै बिदा लिएर सन्दीपको जीवनमा सदाको लागि ब्याट र बल अवधिकी सकाउन विचारमा अदालत छ कि भनेर यता सामाजिक सञ्जालहरूमा आवाजहरू उठिरहेका छन्। कतिपय दर्शकहरूले यस्तो पनि भनिरहेका छन्, सन्दीप लामिछानेलाई फसाउनको लागि विपक्षमा रहेका गौशाला 26 भनिने व्यक्तिको नाम पनि छिट्टै सार्वजनिक गर्नुपर्छ र अनि यो केसमा जो जो षड्यन्त्रकारीहरू छन्, जो जो अपराधीहरू छन्, तिनको नाम पनि सार्वजनिक गर्नुपर्छ सन्दीप लामिछानेले भनेर निकै दर्शकहरूले भनिरहेका छन्। अब सन्दीप लामिछानेको पेशी जेठ 1 गतेका लागि तोकिएको छ। जेठ 1 गते यदि फैसला भएन, यानि कि सन्दीप लामिछानेले हिँड्न नभ्याइनेमा राखियो मुद्दालाई भनेपछि अब वर्ल्ड कपबाट त के, क्रिकेटबाट नै सन्दीप लामिछानेले सन्यास ल्याउन बेर छैन, किनभने सन्दीप लामिछानेले मानसिक तनाव भइसकेको छ। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलाइकन दबाउन नबिर्सिनुहोला।